ल गाइज, आज बेलुकी तरकारी के खाने के खाने भन्ने हुँदा हुँदा ठिकै छ, आज एउटा भाले काटेर खाइदिउँ नि त भनेर चाहिँ घरकै एउटा भाले चट्ट काटेर खुइले खाइले पारेर यसलाई सरसफाइ गरेर चट्ट ल्याइसकेको छौँ है त। यहाँ अब ल अब हामी टुक्र्याउँछौँ अनि चट्ट पकाएर खान्छौँ। गाइज, अब यहाँ मेरो मिसेसले चाहिँ मासु टुक्र्याउनु जाँदैछ। अब ठ्याक ठ्याक लाएर पकाउने काम चाहिँ म गर्छु होला आज। गाइज, यति चाहिँ आज हामीले पकाएर खाने विचार गरेर चट्ट काटेर रेडी गरिसकेको छ है त। अब यसलाई म चट्ट मिठोसँग पकाउन जाँदैछु। खरिसक्यो, यसमा हाल्छौँ अब हामी तेजपत्ता र यो के भन्छ यो दालचिनी एक चम्ची एकछिन खर्यो। अब यसमा हाल्छौँ हामी मासु, चट्ट मासु हाल्यौँ। सुरुमै टाउको रहेछ फेरि। मासुलाई हालिदिउँ। मासु खरिसकेको छ। म अब यसमा हाल्दैछु बेसार, बेसार हालौँ, यति लगाइदिउँ। बेसारपछि यहाँ हाल्छु म यो घरमै पिसेको मसला, मसला हालौँ। लगाएर 2 चम्चा हालिदिएँ मैले यहाँ थपे पनि। मसला यहाँनिर बेसार हालेर मैले पिसेको मसला चाहिँ हालिसकेको छु। अब म यहाँ हाल्न जाँदैछु यो लसुन, अदुवा, खुर्सानी अनि ल्वाङ सुकमेलको पेस्ट। चट्ट यसलाई हालौँ। अब बन्छ यहाँनिर तरकारी। मजाले भुट्दिउँ। फाइनल्ली हामी हाल्छौँ काटेको टोमेटो। चट्ट ग्रेभी बनाउनुपर्छ। अब चलाउँ है त, सँगैसँग है त। ल गाइस, हाम्रो मासु चट्ट छल्किसकेको छ। लगभग मासु रेडी भइसकेको छ। यसलाई हामीले निकाल्नु मात्रै बाँकी भयो। अब मासु चट्ट हामी निकाल्छौँ अनि योसँग हामी तातो तातो मकैको ढेँडो चट्ट बनाएर आज भालेको सुपसँग चाहिँ ढिँडो पकाएर हालिन्छ है त। अब।
अब त माम्रो पनि लाग्यो, पाक्यो पनि। चट्ट घुमाएर सट्ट राखौँ ल। अब पस्किनलाई रेडी गरेर। Hello guys, welcome back to my YouTube channel. आज फेरि म हजुरहरूको माझमा नयाँ मुकबाङ लिएर आएको छु। आज मेरो मुकबाङमा चाहिँ यहाँ छ घरकै लोकल कुखुराको मासुको ग्रेभी लिएको छु। यहाँ छ आफ्नै बारीको रायोको सागको ग्रेभी र खुर्सानी पड्काएको छु। सधैँको ढेँडो भइहाल्यो, आज यो दुई दादा बारी खुर्सानी। गाइस, म चाहिँ आज यसरी खाना खान जाँदैछु होइन। अब ढेँडो सिलाउने फेरि सम्भावना बेसी हुन्छ, त्यसो भएर बेलैमा खान सुरु गरौँ है त। आजको फर्स्ट बाइट लिइहालौँ चट्ट होइन। ढेँडो है गाइस, यो ढेँडो चप्प चोपौँ मजाले। दामी छ। चोपौँ, हातमा लाग्यो। खुर्सानी चिटिप्प पारौँ। दामी पिरो रहेछ।
आफ्नो राखेन।
त्यो सागमा पिस्छु म है, खुर्सानीले सागलाई पनि टेस्टी बनाऊ।
300मै हिँड्ने म पनि। अब बर्ती हो, म त गरिब भएर बजार आयो खुट्टामा
टेस्टी चाहिँ दामी, ग्रेभी चाहिँ दामी भएको छ। लोकल कुखुरा, त्यो माथि आफैले बनाएको, मिठो नहुने त कुरै भएन नि गाइस। खुर्सानी त बबाल पिरो रहेछ। पड्काएको भए।
मैले पनि त्यस्तै। आज भोक लागेको थिएन मलाई है।
थोरै साग यहाँ राखौँ, थोरै सागमा ग्रेभी सुन्दर कलर आयो, झन् बबाल हुन्छ जस्तो लाग्यो। यसलाई पनि बचाइदिने है।
मलाई त अहिले अल्छै भयो के है। बिहान सबै च्याप्पी भयो। कस्तो टोइलेट लाग्यो बेलुका फेरि। यो पनि पसिना कुवा तासेर पड्केर फुटेर के बनाउनु बोरा आउनु थाल्यो है अहिले। मिठो भयो।
ढेँडो ढेँडो बबाल चाहिँ रहेछ, सुकेको खुर्सानी पनि अर्को जस्तै बबाल खुर्सानी। यति होइन ल भयो गाइस, ढेँडो थपिदिएँ मैले, ढेँडो खाउँ।
ए यति हो।
थोरै ग्रेभी छ, मिठो। अब खाउँ ढेँडो। मस्त खाइयो। लास्ट बाइट हाल्नु अब है, अन्तिम सर्ट। यसरी खानुपर्छ, स्वादिलो टेस्टी हुन्छ। आज अचार भएन, अझै मासु भएको अचार बनाएन। दामी।
मासु आज मजाले खाइयो। गाइस, आज ढिँडो मजाले खाइयो है। घरकै लोकल भाले अनि घरकै रायोको साग, खुर्सानी पिरो पनि भयो। ल गाइस, के हुन्छ कस्तो हुन्छ, आजको खाना यति नै भयो है। नेक्स्ट भिडियोमा यस्तै गरेर भेटौँला भन्दै आजको भिडियो बिदा चाहे। Bye bye guys.